नमस्ते। ग्यास्ट्रिक रोग भनेर तपाईले उपचार गरिरहेका रोगहरू कहिलेकाहीँ ग्यास्ट्रिक नभएर अन्य समस्याहरू पनि हुन सक्छन्। ती मध्येका ग्यास्ट्रिक रोगमा जस्तै गरी लक्षण देखिने विभिन्न 16वटा रोगहरू मध्येको तेस्रो रोगको बारेमा आज कुरा गरौँ है त। नमस्ते, म डाक्टर नमराज पाण्डे। विभिन्न ग्यास्ट्रिक भनेर लामो समयदेखि ग्यास्ट्रिकको मात्रै औषधि खाइरहँदा अथवा चाहिँ अन्य जाँचहरू सबै नर्मल छ र यो ग्यास्ट्रिकको समस्या हुन सक्छ भनेर ग्यास्ट्रिकको औषधि खाइरहँदाखेरि पनि तपाईँको समस्या कम भइरहेको छैन भने त्यो चाहिँ ग्यास्ट्रिक रोग नभएर अन्य रोगहरू हुन सक्छन्। त्यस्तै मध्येका विभिन्न 16वटा फरक फरक रोगहरूको बारेमा मैले कुरा गरिरहेको छु। यसभन्दा अगाडि मैले ऊर्ध्ववात रोगको बारेमा कुरा गरेँ भने आज म तपाईलाई विष्टब्धा जीर्णको बारेमा कुरा गर्छु है त। यसमा कस्ता लक्षण देखिन्छन्? यसमा पहिलो हुन्छ शूल हुन्छ अथवा चाहिँ पेट दुख्ने समस्या हुन्छ र के भनिन्छ विष्टब्धे शूल आध्मान विविध वात वेदना अथवा चाहिँ तपाईको शरीरमा केहीले लुछे जस्तो या सुईले घोचे जस्तो या ताने जस्तो विभिन्न वात वेदना अथवा चाहिँ वात भएको जस्तो टाइपले अथवा चाहिँ विभिन्न प्रकारले दुखाइ हुन्छ र दुखाइको प्रकृति चाहिँ व्यक्ति अनुसार फरक हुन सक्छ। कसैलाई सुईले घोचे जस्तो हुन सक्छ, कसैलाई शरीर ताने जस्तो हुन सक्छ र कसैलाई थिचे जस्तो हुन सक्छ, कसैले चाहिँ पिटे जस्तो हुन सक्छ। यसरी चाहिँ अङ्ग पीडन अथवा शरीरमा दुखाइ हुन सक्छ। त्यस्तै गरेर यो के हुन सक्छ, दिशा चाहिँ सफा नहुने हुन्छ भने अर्को चाहिँ हुन्छ पेट फुल्ने समस्या हुन्छ, आध्मानको समस्या हुन्छ र पेट चाहिँ फुलिरहने समस्या हुन्छ। त्यो चाहिँ कसैलाई खाना खाएपछि फुल्ने हुन सक्छ, कसैलाई पेट फुलेर खाना खान मन नलाग्ने जस्तो समस्या पनि हुन सक्छ र खाना चाहिँ ढिलो गरी पाचन हुने हुन्छ। यस्ता खालका लक्षणहरू छन् भने यी ग्यास्ट्रिक रोगका लक्षणहरू होइनन्। यस्ता खालका लक्षणहरू विष्टब्धा जीर्णमा देखिने गर्छन्। यसको चिकित्साको बारेमा थोरै कुरा गरौँ र चिकित्साको कुरा गर्नुपर्दा यसमा वातानुलोमक हामीले चिकित्सा गर्नुपर्छ। त्यसमा चाहिँ दीपन पाचन भन्ने विभिन्न चिकित्सा कर्महरू हुन्छन् र दीपन भनेको के हो, पाचन भनेको के हो, यसलाई कसरी गरिन्छ भन्ने बारेमा मैले यसभन्दा अगाडिका भिडियोहरूमा बताइसकेको छु। त्यस्तै गरेर यसमा तपाईँले तातो पानीको सेवनले यसमा फाइदा पुग्छ। मनतातो पानी खाने गर्नुपर्छ र खाना खाँदाखेरि पनि मनतातो पानी खानुहुन्छ भने त्यसले फाइदा पुग्छ। अर्को यसमा कागतीले पनि फाइदा पुर्याउँछ। कागती तपाईँले दालमा राखेर कागतीको प्रयोग गर्न सक्नुहुन्छ या खानासँग कागतीको सेवन गर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ मनतातो पानीमा पनि थोरै कागती राखेर सेवन गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ कागती पानी राखेर मलाई ठिक हुँदो रहेछ भनेर लामो समय तातो पानीमा कागती राखेर खाने गर्नु चाहिँ हुँदैन। यो चाहिँ घरमा घरेलु उपचारको रूपमा कहिलेकाहीँ अपनाउन सकिन्छ। यदि अघि मैले भने जस्ता लक्षणहरू तपाईँलाई छन् भने यसको चिकित्सा हुन सक्छ र यसको चिकित्साको लागि तपाईँले भेट्न पनि सक्नुहुन्छ। धन्यवाद।